The next day, early the next morning.
ल हामी चाहिँ बिहान बिहान यस्तो टिपिकल गुरुङ खाजा खाँदै टक्क लाएर। अहिले चाहिँ हामी खाजा साजा खाएर एकछिन रेस्ट सेस्ट गरेर त्यता एउटा सेल्फी डाँडा भन्ने रहेछ, त्यतातिर जान लाउँदै बिहान बिहान यसो हिँड्न मन त लाग्थेन क्या, त्यही पनि जाम भनेर टक्क त्यतातिर जाँदै। सब होमस्टे त रहेछ त न। सकिसक्यो बेलुका त गएको छौँ हिजो, ठुलै आएको थियो नि। अहिले चाहिँ हामी तल रोडमा आयो के अरे, गाउँको मेन भनौँ न बिच रोड। यसो हिँड्दै हल्लिँदै हाम्रो बाइक चाहिँ त्यहाँ अगाडि पार्क गरिरहेको छ के अरे। हामी जाने भनेको चाहिँ उता एउटा डाँडा देखेको छ त अगाडि, फर्स्ट डाँडा, त्यहाँ जाने हो। उता वरिपरि उता पारी चाहिँ सिक्लेस भइहाल्यो के अरे। राति चाहिँ बत्ती राम्रोसँग देखेको थियो, बिहान नि एकछिन राम्रो देखेको थियो, अहिले त त्यस्तै हो, धमिलो छ मौसम पनि। ल अहिले चाहिँ केटाले बाइक स्टार्ट गरेर तताउँदैछ के अरे। अब म र मेरो साथी चाहिँ टक्क रुखको छायामा बसिरह। घाम चाहिँ फेरि दह्रै लाग्छ हौ, चर्को न चर्को।
अलिक कमेडी नि।
ल अहिले चाहिँ हामी हाम्रो त्यो सेल्फी डाँडा डिरेक्सनतिर लाग्दैछौँ टक्क लाएर। साथी राइडर छ हाम्रो यहाँ, अनि म चाहिँ पछाडि। दिन पनि भयो गान्डु जस्तो।
गाउँघरको जस्तो भाइब छ कि हेलमेट।
पनि भयो होइन। गान्धीहरू
कि म झरौँ?
झर्न त पर्दैन।
जानु। भर्खर म झर्छु। त्यो जिपले त्यस्तो बनाइरहेछ है।
कुरा गर्नु पर्दाखेरि अब यत्तिको बाटो माथि कर्पु डाँडा जाने भइदिएको भए कति आरामसँग गइन्थ्यो होला। बाटैमा गान्डु जस्तो ठाडो न ठाडो ढुङ्गै ढुङ्गा मात्रै। पछि पानी पनि परिदियो अनि हामी चाहिँ छोड्दै बरु गाउँतिर बसौँ भनेर फर्किदिएको। जानेहरू त जाँदै थियो अरे, फर्किनेहरू फर्किँदै थियो। जे होस् नगएको ठिकै गरिएछ। भ्यू पनि त्यस्तै हो फेरि, गान्डु न हिमाल देखेछ न के। क्यामेरामा त अलिअलि भयो नि सफा देखेछ होला, नत्र भए त धमिलो फोहोर कि कुहिरो लागेको भन्नै सकिन्न। यहाँबाट मुनि गयो भने चाहिँ झर्ना देख्ने ठाउँमा पुगिन्छ कि क्या। हामी चाहिँ त्यता गइएन, मान्छेहरू गएर आएर थाकेर बसिरहेछ, कोही गएर आउँदैछ, हामी चाहिँ गइएन।
के भनेको?
ए मा, म त फेरि एउटा हालेको छु
झर्ना राम्रै देख्छ त भन्थ्यो क्या, तर गइएन।
केटीहरूको अगाडि त्यहाँ फेरि प्ल्याट चाहिँ पछार्दै त भनेको।
ओके। के भयो?
नजिक देख्दो रहेछ है यताबाट त झन् सिक्लेस हेर न।
सेल्फी डाँडा। अगाडि थानथिङ भिलेज आधा पात मात्रै सिक्लेस।
अब चाहिँ फेरि हामी अलि अगाडिपट्टि अर्को रहेछ त्यहाँ नेक्स्ट सेल्फी डाँडा भनौँ न। अहिले भर्खर पुगेकोमा चाहिँ उता गाउँबाट चाहिँ यो भाग चाहिँ नदेख्ने रहेछ के अरे, गाउँबाट देख्ने ठाउँ त्यही डाँडासम्म चाहिँ गइन्छ के अरे हामी चाहिँ। त्यसपछि फर्किन्छ एकछिन यसो हेरेर गाउँ फर्केर खानासाना खाएर अनि एकछिन रेस्ट गरेर अनि पोखरातिर लागिदिन्छ होला सायद।
के गरौँ झरौँ?
झर्नु।
पर्खै म झर्छु।
लुफी जाने नि अनि कहाँ झ्याप्प नगरिहाल क्या।
ल अर्को सेल्फी डाँडा पनि आइयो, तर लास्ट गर्मी भएको छ यार, घाम पनि त्यस्तै।
यहाँ रहेछ नि त।
अब मान्छे आफू त मोटो मान्छे पऱ्यो फेरि 100 प्लस, त्यसै त अनि गर्मी त हुने भइहाल्यो नि।
पानी यहीँ पाउने रहेछ। दुईजना मङ्किजहरू आइरहेको छ। के भयो? मुत्न बसेको थियो क्या मुला? यहाँबाट फेरि फुल देख्ने त।
2 hours later.
ल हामी चाहिँ भातसात खाएर एकछिन रेस्ट गरेर 1 बजीतिर हिँड्दै थियो के अरे गाउँबाट। यहाँ चाहिँ अहिले त्यस्तै कति एक घन्टामा आइपुग्यो क्या यहाँ तल यो ताङतिङको पुल छेउमा।
शैक्षणिक हिरोहरू।
हामी चाहिँ एकछिन त्यो पुल छेउमा रेस्ट गरेर फेरि पोखरातिर लाग्दैछ। हिजो आउँदाखेरि त उताको बाटो आएको थियो कि अरे, अफ रोड गल्ट्याङ गुल्ट्याङ। अहिले फर्किँदा चाहिँ यता पिच रोड, यताबाट पिच छ भन्ने थाहा त थियो कि अरे, त्यही पनि हिजो उतैबाट आइयो अनि अहिले चाहिँ पिच हुँदै जाँदै यसो डाँडा काँडा हेर्दै रमाइलो गर्दै।
ल, मेरो भिडियो चाहिँ यही एन्डिङ यही हो, अब अगाडि खिचिन्न होला। यति भन्दै अब हाम्रो तान्तिङ चाहिँ जस हामी घुम्न जान त घुम्नै गएको हो, त्यही पनि भ्यू हेर्ने तरिकाले पनि जान त गएको, तर हल्का नयाँ वर्षमा म केटाहरूसँग रमाइलो गरेको थिएन नि त, अनि त्यही रमाइलो गर्ने भनेर हामी चारजना गएको हो। त्यो माथि कर्पुर डाँडा जान पाएन भनेर त्यस्तो स्याड चाहिँ भइएको छैन, जस हल्का फ्रेन्डसिप टाइम गर्ने भनेर मात्रै हो। यति भन्दै भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Keep supporting, keep loving. नयाँ हो भने यसो लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु। धन्यवाद। Thank you for watching once again. See you in next vlog.
Swimming.